नमस्ते सबैजनालाई, म गौरव नारायण राई। आज म चाहिँ पाखरीबास नगरपालिका वडा नम्बर 8 मा आइपुगेको छु। आज म चाहिँ भुल्के देवी मन्दिरको उद्घाटनको लागि पाखरीबास नगरपालिका वडा नम्बर 8 मा आइपुगेको छु। यो चाहिँ राई गाउँ हो। यता तल चाहिँ मालबासे भन्ने ठाउँ छ, त्यस पछाडि भुल्के भन्ने यता परतिर छ। मसँग आज धेरैजना साथीहरू हुनुहुन्छ। बाटोमा धेरैजना दाई बडौ बाजेहरू पनि जोडिनुहुन्छ। आज म उहाँ पनि हुनुहुन्छ, मेरोमा बाजेहरू आउँदै हुनुहुन्छ, यता मेरो दाई हुनुहुन्छ। ल अब हामी भुल्के देवी मन्दिरको उद्घाटन गर्नको लागि अब यो राई गाउँदेखि धेरै तल झरियो, मालबासे भन्ने ठाउँ आइपुग्नु लाग्यो।
बुढी मान्छे भनेको
अब बाटो यस्तो छ, यस्तो यो सल्लाहको यस्तो यस्तो चिजहरू भेटिन्छ। यो चाहिँ सल्लाहको बोट हो, यो चाहिँ यहाँभित्र सल्लाह हुन्छ। बाटो यस्तो छ।
सेवा गरेको जसले जिते पनि एउटा भाले चाहिँ पहिला ठिक पार्नु के। उसलाई भालेकै कुरा भइरहेछ।
यो पारी देखिएको चाहिँ खोको छिन्ताङ चुम्बाङ हो। खोको छिन्ताङ पारी देखिएको चाहिँ यस्तो मजाको ठाउँ छ। यो चाहिँ बाटो हो, त्यो बाटो हामी चाहिँ अहिले सर्टकट बाटो झरेको, यस्तो पुरै सर्टकट बाटोहरू भेटिन्छ। हुन्छ दाजु, हुन्छ, म झर्छु। सर्टकट बाटो। अब यहाँबाट यो यता पारी यता यो देखिएको ठाउँ चाहिँ पाखरीबास नगरपालिका वडा नम्बर 8 नै हो। त्यहाँभन्दा उता पल्लोपट्टि चाहिँ वडा नम्बर 7, उता पल्लोपट्टि र सिधा माथि चाहिँ वडा नम्बर 7 पर्छ। यहाँ यस्तो छ है यो नगरको बाटो। अब म तपाईँहरूलाई यस्तो अप्ठ्यारो ठाउँबाट पनि झरेर देखाउँछु। आज म तपाईँहरूलाई चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट पनि झरेर देखाउँछु। यो मेरो
फेरि त्यहाँ पलेटी कस्नु पर्ला।
बाजे हुनुहुन्छ, उहाँ पनि मेरो बाजे हुनुहुन्छ।
ए
अब
सक्यो होला।
हामी जाँदैछौँ है त भुल्के बजारको उद्घाटन गर्नको लागि, भुल्के देवी मन्दिरको उद्घाटन गर्नको लागि। आज त्यहाँ सानो बजार पनि लाग्छ। बाटो चाहिँ यत्तिको चाहिँ छ है, बाटो छ, बाटो यत्तिको चाहिँ छ नि।
पातमा चिप्लिने सम्भव,
यो फेरि आएछ आज।
पातमा चिप्लिने सम्भव होला है।
चक्का लाउनु पर्दैन है फेरि।
यो पहिला सबै खेतहरू थियो नि होइन यहाँ?
खेत नि त।
यो हामीसित कुकुर पनि छ हामीसँग, यो चाहिँ हुँदैन नि, फर्किहाल्छ नि, हामीसितै तलसम्म पुग्ला, न बिच बाटोबाट यो फर्किन पनि सक्छ। बाटो यस्तो छ, आउनु हौ छिटो।
मलाई गाह्रो भएछ अहिले।
त्यस्तो गाह्रो नमान्ने नि, यो त अब हामीले हिँड्नै पर्ने थियो अनि यो बाटो त। यो चाहिँ पुरा सालघारी हो, यो चाहिँ पुरा सालघारी हो, साल हो। यहाँ भर्खरै आगो लागेको रहेछ, डढेलो लागेको रहेछ।
यो कटारे कि के हो भन्छ, कटारे नै भन्छ होला यसलाई।
ढुङ्गा रहेछ यहाँ।
यो सबै खेतहरू थियो है, सबै मासिएछ है।
सबै यो चाहिँ सालगारी हो। यता बाटो काटेर ओह्रालो काटेर झऱ्यौँ हामी। यहाँ चाहिँ भर्खरै डढेलो लागेको रहेछ है। ए नयाँ सिरो पलाउँदैछ फेरि, पुरा आगो लाग्यो रहेछ, डढेलो लागेको रहेछ। अब हामी जानुपर्ने तल हो, हामी पुग्नुपर्ने चाहिँ तल देखेको चाहिँ मालबासे भन्ने ठाउँ हो। त्यो पारी देखेको चाहिँ खोको छिन्ताङ चुम्माङ हो। यो खेत गाउँको युवा जनशक्ति सहर बजारतिर देश विदेशतिर पलायन भएपछि यो सबै गाउँघरको यो खेतहरू, खेतबारी, यो चाहिँ खेत रहेछ। यो सबै बाँझो भएर बसेको छ। अब यो खेतलाई यसलाई चाहिँ अन्न उत्पादन गर्नको लागि फेरि सबैजना युवाहरू गाउँ नै फर्किनु पर्ने हुन्छ। होइन भने त यो सबै खेतहरू बाँझो भएर जान्छ, बाँझो भइ नै सकेको पनि छ। यहाँबाट धेरै कुराहरू उब्जाउ गर्न सकिन्छ। गहुँ, धान, मकै, कोदो उत्पादन गर्न सकिने ठाउँ हो यो। हेर्नु त बाँझो। हामीले राई गाउँबाट धेरै तल झरिसक्यौँ हामी। अब बाटो कुनै कुनै बेला एकदम सजिलो आउँछ, कुनै कुनै बेला यस्तो सिरो है। हामी चाहिँ सबै मिलेर जाँदैछौँ। हामीसँग अहिले एउटा कोच पनि छ, कुकुर हामीसँग अहिले यात्रामै छ। यसले हामीलाई यात्रामा साथ दिइरहेको छ।
यताबाट बाटो छ र
यहाँबाट झरे ठाउँ छ,
गाडी हल्दैन
यता परैबाट गयो।
यता युवाहरूले मात्रै हिँड्ने हो कि? यस्तो हुन्छ त, त्यहाँ फोनहरू यताउति आउने यताउति त भएको
बाटो यस्तो छ। म चाहिँ सर्टकटै झर्ने अब। सबै यो चाहिँ सबै के अरे सालको बोटहरू हो। यो सबै खेतहरू बारी सबै बाँझो छ। यहाँ चाहिँ अलिकति केही कुरा लाउनु भएको रहेछ। यहाँनिर चाहिँ केही कुरा रोप्नु भएको जस्तो छ। यहाँ तलतिर एउटा बस्ती पनि छ, त्यो बस्ती केही घरहरू छ, त्यो घरले यो चाहिँ यसो लाउनु भएको होला। एकदम उब्जाउ हुने ठाउँ, उर्वर भूमि सबै बाँझो भएर गइरहेको छ। हाम्रो देशको युवा शक्ति चाहिँ सहर बजारतिर अनि परदेशतिर पलायन भएको कारणले गर्दाखेरि सबै योहरू त यो बाँझो यस्तो छ। बाजे, आज हामी कहाँ जाँदैछौँ ल भनिदिनु त, कहाँ जाँदैछौँ आज हामी भन्नु त एकछिन यहाँ उभिएर।
भुल्के ताल, भुल्के देवीको ताल मन्दिर।
मा आज त्यहाँ मन्दिर उद्घाटन पनि छ, सानो बजार पनि लाग्छ।
र त
ल हामी जाँदैछौँ। केही व्यवस्थापन पनि छ भन्दै हुनुहुन्छ बाजेले। आउनु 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 बाजे। बाजे कति वर्षको हुनुभयो बाजे?
67।
67 वर्षको हुनुभयो। अब तपाईँले बुढै त नभन्नु है फेरि।
बुढो त भइसक्नु भएको छैन है,
60 अझै अब अझै अब 70 वर्षसम्म चाहिँ पुग्छेँ भने
अझै आफूलाई यङ नै छु। हजुर
80को लगमा चाहिँ जानु पायो भने होइन।
हो नि, आफूलाई जहिले पनि यङ नै छु म, एनर्जेटिक नै छु, यङ छु भन्ने सम्झिनुपर्छ है बाजे।
होइन, त्यही त हिम्मत हारेको छैन, हिम्मत छ क्या।
हिम्मत हार्नु हुँदैन नि। यस यो उमेरमा भए पनि बाजे हामीसँगै हिँडिराख्नु भएको छ।
ल ल ल जाउँ न जाउँ। नमस्कार।
लु नमस्ते सबैजना, नमस्ते।
मामा यता पो हेर्नु।
ए
हाम्रो यो गौरव दाइ होइन, है
हजुर हजुर, नमस्ते नमस्ते। ल यहाँ चाहिँ बिहानै उहाँले एउटा
नाना पनि हुने
व्यवस्था गरिसक्नु भएछ।
त्यही त।
यो चाहिँ मालबासे, ए सरी, यो लिची है बाजे यो। ल यो चाहिँ लिचीको बोट रहेछ। अब सबैजनाले लिची खानु त खानुहुन्छ, कतिलाई त लिचीको बोट कस्तो हुन्छ भन्ने नै थाहा छैन।
लिचीले यस्तो पछि पैसा थाप्छन् के हो, आँपभन्दा लिचीको भाउ।
हो नि, हुन्छ नि बाजे। उ त्यो तलको बोट छ नि, उ त्यो तलको त्यो के पो हो?
त्यो चुवा मलाउती, चुवाको हामी मलाउती भन्छौँ, क्षेत्रीयहरूले चुवा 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 चुवाको बोट।
हो के हुन्छ त्यसमा चाहिँ बाजे?
धरानको ठाडो बजेको त्यही त हो नि। चुवा
चुवा होइन, त्यसको फुल फुल्छ हल्का, तर हेर्दा राम्रो आकर्षक चाहिँ देखिन्छ है बाजे।
फुल उ त्यो माथि फुल कमला फुल जस्तो।
हजुर हजुर। यो चाहिँ लिचीको बोट, लिची हेर्दा सानो देखिन्छ, सानो फल हो, तर हेर्नु त लिचीको बोट यत्रो हुन्छ, यति ठुलो। ल यो चाहिँ लिची बोट हो। यहाँ तल माछा पालन गरिराख्नु भएको रहेछ, माछा। ल अब यो तपाईँहरू चाहिँ झर्नुहुन्न तलतिर?
हामी
यो यसलाई तल पनि पुग्छ यो?
पुग्छ त, कति 5 धान जति पठाइदिनु पर्ने।
ए ए ल हुन्छ, लिएर आउनुहोस् न।
कहाँ लिएर त जेठुहरूलाई चाहिँ बोकेर ल्याइदिँदैन, जुवाइहरूलाई पो दिनु पर्यो।
कि लगेर जाउँ हामी? बाजे लाने हो यो। ल
हो
ल बिस्तारै झर्दै गरौँ है हामी।
हस् हस्
ल हुन्छ। उहाँ चाहिँ मेरो भिनाजु हो। यो पल्लो घर हो कि यो घर हो, कुन चाहिँ घर हो तपाईँको?
घर त तल पुच्छारमा पर्छ त हाम्रो त।
तल्लो बेसी
पुच्छारै पर्छ है।
सबैभन्दा लास्ट घर हो।
मलाई चाहिँ चिन्नुभयो
देखे देखे जस्तो अब चिनिहाल्छु नि हो म।
सविताको पहिलो बुढो।
अनि
अब त्यो छोड्नु पाउँछ त।
दिदी कता हुनुहुन्छ?
दिदी तलतिरै झर्नु भएको छ।
ए ल हुन्छ, हामी भरे भेटौँ।
यो माला अलिक घटाउनुहोस् है।
ल यो चाहिँ आँपको बोट हो। सबैजनाले आँप खानुहुन्छ, कतिले त आँपको बोट कस्तो हुन्छ भन्ने कुरा नै थाहा छैन, देख्नु पनि भएको छैन। ठुलो रहेछ है बाजे आँपको बोट।
अन्त यो त
यो त अलि बुढो पनि हो कि भइसक्यो हो कि के हो, वृद्ध।
वृद्ध हो।
तर फेरि हेर्नु न कस्तो फुलेको छ है। यो साल पनि निकै राम्रो नै तरिकाले यहाँबाट दाना लाग्छ जस्तो छाँटखाट देखाइरहेछ है। यो चाहिँ यहाँ आउनु, चाहिँ मालबासे हो। यो चाहिँ मालबासे, यो चाहिँ बर पिपल रहेछ पुरा। यहाँ बर पनि पिपल पनि पुरा यहाँ चाहिँ फस्टिएको रहेछ है। कुनै कुनै त बर मर्छ, कहिले पिपल मर्छ। एकदम राम्रोसँगले भएको रहेछ। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, भाकेर बर पिपलो, छोएर बर पिपलो। ल यो चाहिँ अब हामी मालबासे ठ्याक्कै मालबासेको बिचमा आइपुगेको छ। यसरी तल तल यसरी घरहरू छ मालबासेको। यसरी बाटो यस्तो अप्ठ्यारो ओह्रालो छ। यस्तो ठाउँबाट पहिला रामाबी मुगामाथि पढ्नु आउनुहुन्थ्यो मेरो साथीहरू दाजुभाइहरू। यस्तो अप्ठ्यारो बाटोबाट मेरो चाहिँ अब घरदेखि ठ्याक्कै ती तलतिर नै थियो, घन्टी बजेको सुनेको थियो। मेरो घरबाट चाहिँ स्कुल त्यहाँ नजिकै थियो। साथीहरू यति टाढाबाट स्कुल पढ्न आउनुहुन्थ्यो र पनि उहाँहरू हामीभन्दा पढाइमा ट्यालेन्टै हुनुहुन्थ्यो। अहिले साथीहरू कता कता हुनुहुन्छ, यो भिडियो देख्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। अब यहाँ घरमा चाहिँ एकछिन विश्राम गर्ने कुरो भयो, एकछिन आराम गर्ने, अलिकति थाकियो पनि, घाम पनि चर्किँदैछ। अब थोरै यहाँ चाहिँ हाम्रो गाउँघरमा चाहिँ यसलाई सिम जाँड भन्छ। अब यहाँ हामी चाहिँ अलिक घाम पनि चर्किँदैछ, धेरै ओह्रालो पनि झरियो। अकबारी हो, अकबारी पनि फल्न सक्छ। अब हामी यहाँनिर चाहिँ थोरै चिसो लिएर जाँड खाएर हामी झर्छौँ। ल यो चाहिँ जाँड है, हाम्रो गाउँघरमा पाउने जाँड।
प्रशान्ति खाँदैनस्?
अब यसलाई म अब चट्ट साथले खान्छु। ल हाम्रो बोजूले बनाउनु भएको जाँड
भोलि साइड
यो खाएर अब फेरि ओह्रालो लागिन्छ।
चिसो लु होस्।
मिठो रहेछ आमा। यो चाहिँ गाउँघरमा यो काठले बनाएको कुखुरा बाख्रा कुकुरलाई खानेकुरा लगाइदिनुको लागि बनाएको, यस्तरी बनाएर उहाँले दिनुहुन्छ। ल अब यो जाँड खाइयो। यहाँ हजुरआमाले जाँड बनाइदिनु भयो,
होइन होला, पाइप चाहिँ तानेका छन् भनेर सुने।
जाँड मिठो जाँड बनाइदिनु भयो, खायौँ। बाजे ए काका अब बिस्तारै झर्नुहुन्छ ल हजुर।
हजुर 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 हजुर, हुन्छ, म हामी
लु हामी झर्दै गर्छौँ ल, लु हामी झर्दै गर्छौँ। लु काका, लु दिदी, दिदी ल है।
तपाईँहरू बाटो भुलिदिनुहुन्छ होला, ऊ यहाँबाट तेर्सो जानुहोस्, रोडै रोड जानुहोस्।
ए हस्, हुन्छ हुन्छ हुन्छ, भुल्दैनौँ बाटो। माछा छ, माछा यो कागती हो दाजु यो। ल
एकछिन त अरू
यहाँ कागती रहेछ यहाँ। ए सिमल तरुल हो, हो हो। ल यो चाहिँ सिमल तरुल है, सिमल तरुल हो यो चाहिँ। गाउँघरमा यस्तो यस्तो चिजहरू हुन्छ, बजारमा सबै किनेर खानुपर्छ, आफ्नै गाउँठाउँमा फल्छ। जाँगर नै ठुलो कुरा रहेछ, के गर्ने। केराको बोट
आयो नि त।
यो अलि तलतिर झरेर चाहिँ यो मेरो दाई रमेश दाईको घर रहेछ।
केरा
म रमेश दाईलाई त चिन्थेँ बेलै पहिलादेखि नै, तर रमेश दाईसँग भेटघाट नभएको पनि अलि धेरै वर्षै भयो। दाई बाहिर हुनुहुन्छ अरे भन्ने थाहा पाएँ मैले। र यो चाहिँ रमेश दाईको घर रहेछ। आज अब यहाँ चाहिँ केराको रक्सी खाएर जाने भन्ने कुरो भयो। अब हामी यहाँबाट केराको रक्सी खाएर सिधै उता लाग्छौँ। अब चाहिँ लगभग लगभग भुल्के बजार पुग्नको लागि धेरै छैन, लगभग आधी घन्टा जस्तोमा भुल्के बजार पुगिन्छ भन्ने कुरो छ। अब यहाँ हामी थोरै केराको रक्सी चाखेर खाएर हामी लाग्छौँ। त रमेश दाई, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँको घरमा आइपुगेको छु है।
झरिहाल्ने कहाँ छ भाइ, कुन मनपर्छ त्यो पढिनु त भन्थ्यो।
फोन गरेर
अब मलाई अलि लेखाएकोले सानो हेर्छ र त है। ए हालो नि हालो नि हालो तेरो न लठियामा
केराको रक्सी आउँदैछ है साथी।
त्यसो
केराको रक्सी खानु स्वास्थ्यको लागि बेटर।
भने होस् न, कति मजाको कुरा गर्यो।
मिठो रहेछ ल,
आज तालपानी एउटा लानुपर्ने भयो बेला भएको छ, एउटा लाने बेला भएको छ तालपानीमा।
तातो पानीमा ए त्यस्तो कुरा नगर
कुमारानी
मिठो रहेछ हजुरआमा, मिठो।
गिलासमा एउटा
ल सबैजनाले मिठो सिद्ध्याउने भयो मात्रै है। ल यो चाहिँ मैले फेरि अब यसलाई थपनी। बाजे बाजे
ओके,
अब मैले मातेको पनि हजुरहरूलाई देखाउँछु है।
त्यसरी भनेर भयो त सकिहाल्ने भनेपछि थोरै त लाउनै पर्छ, थोरै।
हिँडेको पऱ्यो।
केराको रक्सी झ्याप्प खाइयो, हल्का जुम्म भयो, मातियो। ल हामी सबैजना रमाइलो गरेर बसिरहेको छौँ। अब एकछिनमा हामी जान्छौँ।
पुरानो टाउको काठ हाल्यो मासु।
हो त्यतिकै हुँदैन नि बोजू, अब के पो हो, कति पो चाहिन्छ र? तपाईँ मात्रै बस्ने हो, कोही बस्ने होइन यहाँ।
अनि बुढो लु भक्कु बियर खाउँ भने अनि म लालबहादुर दाइ अनि यहाँ बाजे अनि
ल फुपू, ल मिठो केराको रक्सी खुवाउनु भयो, खुसी लाग्यो। हजुरको घरमा आइपुग्यौँ। रमेश दाईलाई अब धेरै धेरै सम्झेको छु, बाहिर हुनुहुन्छ। अब दाईसित टेलिफोनमा कुरा गऱ्यौँ। लु राम्रोसँग बस्नुहोस्। हामी यता अब सानो भेटघाट कार्यक्रम छ, हामी गएर आउँछौँ, बजार भर्छौँ।
चिन्नु अलिक गाह्रो
लु एकछिन गाह्रो भन्नुहुन्छ, चिन्जान गर्नु दाजु।
म त अब होइन अलि बाहिर बाहिर बसेर
के अरे उसको नाउँ पनि बिर्सिन्छु हौ, सबै बाहिरी बाहिरी भइगएपछि।
ल जाउँ
के अरे तपाईँको
भतिजो
जाउँ गङ्गादेव, ल ल आउनु है।
होइन
अब हामी चाहिँ यहाँबाट केराको रक्सी खाएर निस्क्यौँ। हल्का अब रक्सी जाँड भनेपछि हल्का मातिन्छ लाग्छ, ठिक्कको, त्यस्तो साह्रो त होइन। यस नयाँ वर्षको दिन एकदम रमाइलो फिल भइरहेको छ। ल अब हामी यहाँबाट
अनि 20 मिनट लाग्छ भन्ने
लाग्यौँ फेरि यात्रा अझै ए ऊ तल देखिरहेछ है, तल तल ऊ तल बगरमा देखिँदैछ हल्का।
ऊ त्यही त, ऊ तल देखियो नि त, तल बगरमा देखियो नि त।
त्यो भुल्के बजार हो, भुल्के देवी मन्दिरको आज उद्घाटन छ। आज रमाइलो छ, सबैजना साथीहरूसित भेटघाट हुँदैछ। झर्दैछौँ अब हामी, झर्दै गरौँ है। त्यो झर्नुहुन्छ होला अब तपाईँहरू कतिखेर झर्नुहुन्छ? ए लु आउँदै गर्नुहोस् है। ल हस् हस्, ल है बाजे बिस्तारै है। साथीहरू लाग्दै हुनुहुन्छ। अब त्यहाँनिर हो, पुगिहालिन्छ अब केही समय पछाडि। अब त तल भुल्के बजार, भुल्के त्यो माथि बजार लाग्छ। ल अब म चाहिँ नि यति बेला चाहिँ जहाँ पुग्नु पनि तयार है फेरि। यो सब चाहिँ फेरि केराले हो है फेरि।
केराले
जहाँ पुग्नु पनि तयार हो यति बेला म। ल
गोरु त खतरा रहेछ त ज्वाइँ, गोरु त खतरा रहेछ।
झर्दै गरौँ, आउँदै गर्नु है, पऱ्यो नि त गङ्गादेव फेरि है। झरिँदैछ, जे होस् रमाइलो भइरहेछ सबैजनासित रमाइलो गर्दै। कतिपय कुराहरू चाहिँ रमाइलोको रूपमा पनि लिनु होला। सबैजना यो समय नै त्यस्तै छ।
अब
दाजु के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
हजुर, आज नयाँ वर्ष छ, सबैलाई देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्षको शुभकामना छ।
अब हामी झर्दैछौँ भुल्के बजार लगभग। हजुर हजुर, धेरै धेरै शुभकामना।
81को हामी भुल्के जाँदैछौँ, भुल्के देवी मन्दिरको यसो केही हामीले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि हामी झरिरहेछौँ।
हजुर हामी कहाँ जाँदैछौँ लु भनिदिनु त चट्टै। हो ल, हो नि हो नि। ए ल हस् हुन्छ, धन्यवाद दाजु।
हस् हस्।
हामी सबैजना दाजु, सबैजना बाजे, धेरैजना भएर झर्दैछौँ। हजुरहरूले मैले सुरुमा पनि जानकारी गराएको छु। यो बिचबिचमा धेरै सालगाडीहरू आउँछ है दाजु बाटोमा झर्दा। यो साल भन्ने बित्तिकै पहिला हजुरआमाले नि त्यो सुर्ती बिडी खाँदाखेरि नि खालि सालको पात खोज्नुहुन्थ्यो कि, त्यही याद आउँछ क्या मलाई।
यही त हो, यस्तै त हो नि, यही त हो नि।
होइन त, यही त हो सालको पात। अब यसमा एक खालको ऊ पनि आउँछ अरे क्या, यो सालको पातै आउँछ सुर्ती हो।
यो यस्तै पातहरू लिने हो, यसलाई चट्ट यस्तो पार्ने हो,
अब यसलाई अर्ग्यानिक नै भनौँ न।
यस्तो पार्ने हो होइन,
हजुर
अनि यसरी बेर्ने हो। टक्क यहाँ सुर्तीभित्र हाल्ने, अनि यसरी बेरेर टक्क यसलाई यस्तो पारेर यस्तो गर्ने, अनि यहाँ यसको चाहिँ सुर्ती टालेर दिने हो।
हजुर हजुर पहिला हजुरआमाको याद आयो मलाई, हजुरआमा।
म त हल्का दिइहाल्नु त हौ।
अलिकति दिन्छ, तल तल पुग्दा सकिन्छ।
हे यहाँ लगभग लगभग सबैजनालाई दिएकै छ लिएर आएको।
मलाई छोड्नु छैन अलिकति।
अनि अगाडि बहुत रमाइलो भइरहेछ, सबैजनासित रमाइलो गर्दै जानिरहेको झरिरहेको छ। बाजे आउनु है, आउनु है,
आउँदैछु।
ल खोइ आउनु बाजे आउनु। ल बाजेहरूलाई पनि बिस्तारै सम्हाल्दै लानुपर्ने छ।
तलको प्योर लालबटेमा चिउरी कम्ती रहेछ कि उनीहरूले त त्यो लकडी बेचेको पनि
अब यो कस्तो हुन्छ नि, यो फलफुलको भन्ने बित्तिकै हामीलाई मन त्यसै हुन्छ क्या, मिठो हुन्छ, मिठो हुन्छ
चिउरीको चाहिँ फेरि सबभन्दा मिठो
नबिगार्ने
यो केराको चाहिँ बिगर बढी हुन्छ।
हो।
अनि यो किवीको हजुरले सुन्नुभयो,
मैले त्यो
किवीको पनि
मैले किवीको पनि खान्छु कि।
कसरी थाहा पाएँ भने अस्ति नै हजुरकोमा खाइयो नि त्यो पहिला, फेरि यस्तो मिठो बनाउँछ दिदीले।
केराको त त्यो त डेन्जर हो,
त्यो त नर्मल हो, मैले आज डेन्जर चाहिँ मैले डेन्जर खाएको छु केराको त।
पोहोर खाएको चाहिँ खतरा बनाएको थियो।
अनि त्यसले बनाउँदो रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले।
अब अलिअलि लगाएको छ, त्यो अब दसैँमा पार्ने लाउँदैछ, अब सुरु हुँदैछ केरा। अब अहिले एक भरि पाक्छ।
अब यो तपाईँहरूलाई एकदम रक्सी जाँडको धेरै कुरा गऱ्यो भनेर तपाईँहरूलाई त्यस्तो नहोस्, किनभने यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक चिज हो।
बनाउने हो।
एउटा ठुलो खतम, अनि के अरे कोही पनि एउटा ठुलो खतम, अनि सबै खतम।
यो चिजलाई चाहिँ हामीले अब ब्रान्ड गर्ने सोच पहिल्यैदेखि उठेको हो। यो कुरालाई ब्रान्ड गर्नको लागि पहिल्यैदेखि कुरा उठेको हो। धेरै कुराहरू छ। अब तपाईँहरू हाम्रो विदेशबाट लिएर आएको रक्सीलाई चाहिँ धेरै ठुलो मान्यता दिने अनि आफ्नै गाउँघरमा भएको चिजहरूलाई चाहिँ अलिकति व्यवस्था गर्ने भइरहेको छ। त्यही भएर त्यो पनि हुनु हुँदैन, यो कुरालाई ब्रान्ड गर्नुपर्छ भनेर। मिठो हुन्छ, थोरै खायो भने स्वास्थ्यवर्धक पनि हुन्छ।
कहाँबाट आउँछ हामी?
ल है त हामी झर्दैछौँ, एकदम रमाइलो भइरहेको छ। ल यहाँ चाहिँ एकदम एकदम अप्ठ्यारो बाटो आइपुग्यो। हेर्नु न, अब यो गाउँघरको बाटो यस्तै हो। यहाँ तलबाट यस्तै बाटो खोलेको रहेछ, अप्ठ्यारो बाटो आइपुग्यो। केहीजना साथीहरू चाहिँ यता अप्ठ्यारो बाटो भयो भनेर यताबाट घुमेर झर्नु खोजिराख्नु भएको छ। म चाहिँ अब यो बाटो झर्ने आँट गरिरहेको छु, सायद झर्नु सक्छु होला। गङ्गादेव, म झर्नु सक्छु त? हजुर, म चाहिँ यो बाटो झर्ने आँट गरिरहेको छु। यहाँ बाजेहरूले मलाई नझर नझर भनिराख्नु भएको छ, तर पनि यो बाटो म झर्छु। ल है, म झरेँ। ल गङ्गादेव, परेको तपाईँ बिहोर्नु है। ल माथिबाट आउँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट झरेँ। निकै अप्ठ्यारो बाटो रहेछ। अब यो अहिले रोडमा झरियो, रोडमा झरिसकेपछि यो बाटो अब हामी तयार गर्दैछौँ, आउँदै हुनुहुन्छ। ल अब हामी जाँदैछौँ। एकचोटि हात उठाइदिनु त। ल हस्, ल है बाजे, बाजे खै छुट्टी।
हामी भुल्के देवी जय किराँत।
ए ल हस् हस्, ल आउनु न। यो चाहिँ अलिकति यो चाहिँ पुरा ढुङ्गो फोडेर बाटो बनाइएको रहेछ, निकै ठुलो ढुङ्गो फोरेको रहेछ है यहाँ चाहिँ। हेर्नु न
यो त्यही जाने बाटो हो।
डाइरेक्ट आएको
यसो निकै ठुलो ढुङ्गो फोरेर बनाएको रहेछ।
भर्खरै खनेको यो, भर्खरै खनेको।
25 लाखको बजेट हो क्या।
हजुर हो।
यो बाटोबाट अब हुन्छ केही समय पछाडि अब पुगिन्छ त्यहाँनिर हो हाम्रो गन्तव्यमा। लगभग लगभग अब हामी पुग्न लागेको छौँ। यो पारीदेखिको चाहिँ खोकु छिन्ताङ चुम्बाङ हो है। यो बाटो अब हामी जाँदैछौँ, अब केही समय पछाडि पुग्छौँ, जाँदैछौँ भनौँ न। रमाइलो भइरहेछ जे होस्। आउँदै हुनुहुन्छ उहाँहरू साथीभाइहरू, साथीभाइहरू भन्दा पनि धेरै अग्रज आदरणीय दाजुहरू हुनुहुन्छ, दाजु काका बडौ सबैजना हुनुहुन्छ। अब यो सबै यो खयरको बोटहरू हो, खयरको बोटहरू हो यो। यसलाई धेरै राम्रो राम्रो कामको लागि प्रयोग गर्न सकिन्छ।
हाँसी भाइ, यो खैरको रुख हो र?
पुरै है होइन नि,
मरेको त होइन नि, मरेको त होइन।
अब पलाउँछ कराउनु खयरहरू छ, यो खयरहरू यो सबै हो सबै बेल छ।
अब यो बर्खामा सबै पलाउनेहरू हो।
बेलहरू यता
दाजु यो पारी ठ्याक्कै देखेको हो नि, ठ्याक्कै भन्नु त चुम्बाङ हो नि।
यो चुम्बाङ हो, चुम्बाङ यो 10 नम्बर हो, यो खोलासम्म हो 10 नम्बर।
हजुर, खोकु चाहिँ उता
खोकु परको डाँडा थोरै देखिएको डाँडा हो त्यस्तो हो।
यो पारी देखेको चाहिँ चुम्बाङ हो, उता पल्लोपट्टि खोकु हो। पाक्रियोस नगरपालिका वार्ड नम्बर 10,
10 9 नम्बर हो यो।
यता चाहिँ 9 नम्बर पर्छ। अहिले हामीले जहाँ पाइला टेकिरहेको छौँ त्यो चाहिँ पाक्रियोस नगरपालिका वार्ड नम्बर 8 हामी अहिले छौँ।
8 हो। मूल डाँडा भन्ने ठाउँ हो यो।
यो मूलडाँडा भन्ने ठाउँ हो।
मूल डाँडा, यसलाई मूल डाँडा भन्छ।
ओहो ल, यो पाक्रिवास नगरपालिका वार्ड नम्बर 8 मा रहेको मूल डाँडा।
अब यो तल अब भुल्के हामी आउन लाग्यौँ, 10-15 मिनटमा पुगिन्छ अब
हजुर, अब पुगिन्छ, देखिँदै पनि छ है। तल यो बाटो यो अहिले हामीले देखेको ठाउँबाट पछि थपेको अरे होइन, कस्तो राम्रो है।
हजुर।
त्यहाँ हेर्नु त कस्तो धराप तरिकाले बाटो लगेको रहेछ है। पारी तराउनु पऱ्यो अब यहाँदेखि यो बाटो त यही बाटो जोडिएको हो नि, कस्तो अप्ठ्यारो बाटो।
तरेको छ माथिबाट, ऊ माथिबाट छ, माथिबाट छ,
यस अब यहाँदेखि पारी चुम्बाङ पनि त तार्नु पऱ्यो यहाँ आइसकेपछि।
चुम्बाङ तारेको छ, जान्छ बाइकहरू, यो टेम्पोहरू सबै जान्छ।
हजुर हजुर, अब जाँदैछु हामी। यस्तो बाटो चाहिँ कस्तो छ भने यस्तो छ, त्यो बाटोबाट स्वात्त यता उता आएर यता पुग्छौँ हामी। त्यो देखेको ठाउँ चाहिँ त्यही नै हो। अझ हामी जहाँ जान लागेको हो त्यो ठाउँ चाहिँ त्यो हो, भुल्के देवी मन्दिर र त्यहाँ सानो बजार पनि लाग्छ त्यो ठाउँ है त। लगभग लगभग अब हामी गन्तव्यमा पुग्न लागेको छौँ। त्यो तल देखेको ठाउँ चाहिँ भुल्के,
होइन होइन, यो डाँडा चाहिँ 5 हो, यो 5 हो, यो
छ भनेको चाहिँ उता
त्यो पारीदेखिको चाहिँ चुम्बाङ हो।
यो खोला यतापट्टि यो डाँडा त 5 हो नि निक्लिनु त, यो 5 हो, यो उता पल्लोपट्टि छ।
यो गजबको एउटा टर्निङ छ दाजु, यहाँ एकचोटि गजबले डढेलो लागिसकेछ नि है, गजबले हो। तर बर्खामा एकचोटि, वर्षमा एकचोटि यहाँ डढेलो लाग्छ नै लाग्छ है।
जहिले जहिले यो चाहिँ यस्तो मान्छेले पनि लाउँछ कि, यहाँ चाहिँ तल बगरमा खेती छ, अनि मल झरोस् भनेर पनि यहाँ डढेलो लाउँछ।
जहिले जहिले डढेलो मजाले। हजुर हजुर हजुर, हो हो हो,
खासै अब यहाँ हुने राम्रो खालको बिरुवा भनेको त्यस्तो केही छैन पनि।
त्यस्तो केही छैन, त्यस्तो साह्रो असर गर्दैन।
असर त गर्दैन, गर्नु त गर्छ होला, नयाँ बिरुवाहरूलाई त गर्छ नि त, नयाँ बिरुवाहरूलाई त असर गर्यो नि त।
गर्नु त गर्छ, अब आगो लाग्नु भनेको असर त गर्नु भइहाल्यो, तर पनि असर गर्छ, गर्न चाहिँ लाग्छ।
त्यसो तर लगाइहाल्छ, जसले भए पनि लाग्छ, थाहा हुँदैन,
अब निभाउने यहाँ कहीँबाट दमकलको व्यवस्था यतिका त्यो सकिँदै सकिँदैन।
सकिँदैन। अब यो त अनि मान्छे
अब माथि पुगेर घर घरतिर पुग्यो भने एक खालको तरिकाले त्यसलाई निवारणपट्टि हामी लाग्न सकिन्छ।
घरतिरै पुग्न सक्दैन। यो एकदम उकालो छ नि त, तलबाट आगो लगाइदियो भने एकै घन्टामा माथि पुग्छ क्या, सिरानमा पुगिहाल्छ, भ्याइहाल्छ, ऊ माथि डाँडामा पुग्छ,
हजुर। ए अब उकालो छ नि त, यस्तो भएपछि त झन् भरर बढेर।
भइहाल्छ।
हजुर हजुर। ए मजाले यहाँ चाहिँ एकचोटि डढेलो लागिसकेको छ है। अब यो त हिउँद पनि हो। हजुर ल है, अब हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँनिर हो। अब केही समय पछाडि अब हामी पुग्छौँ। सबैजना भेला हुनुहुँदैछ।
अनि यो त अनि सिन्धुलीको घुम्ती जत्तिकै छ
ए हो त है, सिन्धुलीको घुम्ती जत्तिकै रहेछ, हेर्दा पनि रमणीय। दाजु भाग्यले जुराएर आइपुग्यो होइन यो ठाउँ
दाइसँग हिँड्नुपर्छ भाइलाई, म चन्द्रमा पनि पुऱ्याउँछु होला जस्तो लाग्छ है।
हो नि। एकदम म I appreciate, I appreciate है।
चन्द्रमा भन्दा अलिक मुनि चाहिँ
तर दाइसँग हिँड्नु पर्यो है।
मैले स्वीकारेको छु।
त्यो हो कि के कसो
ठिकै ठिकै ठिकै।
केही मिठा मिठा गफ गर्नु न हो दाजुभाइ भेट्नु भएको छ।
हाम्रो लट्टेर ऊ मिठो त अघि हाम्रो लालबहादुर
उसले सबैलाई घोर्ती लाग्र ल्याउँछ, सबैले
उसले सब घुमाइदिइहाल्छ एकैछिन त। मारे हो रमाइलो मान्छे।
रक्सी किन्ने, आफू खाए जस्तो गर्ने, अरूलाई खुवाउने हाम्रो
को
लालबहादुर।
दाजु
ए लालबहादुर दाइ
होइन, मैले कर्ण दाईको कुरा गरेको। मासु किन्ने, अरूलाई खुवाउने, आफू एक पिस दुई पिसमा अगाडि जाने, त्यस्तो हुनुहुन्छ मेरो दाई चाहिँ।
त्यो होइन होइन, सबैजनाले खाइन्छ, खानुपर्छ।
तर यहाँबाट झऱ्यो भने चाहिँ बाँच्दैन नि त फेरि यता आउँदो त।
ओहो लु है लु है, यहाँबाट झऱ्यो भने चाहिँ गाह्रो छ है फेरि।
यो के हिँडेको यो बाख्राहरू के
ए
बाख्राहरू नै हो,
के मृगहरू हिँड्छ?
दाजु दाजु यो बगिरहेको खोला छ नि, यो मुगा खोला हो नि?
मृग पनि हुन्छ, मृग पनि हुन्छ। यो मुगा खोला हो, मुगा खोला हो।
हो ओ यही हो।
यसको चाहिँ भुल्के देवी भनेको त्यहीँ हो, त्यहीँबाट चाहिँ पानी उम्रेको छ।
हजुर
अनि माथि उँभो चाहिँ त्यति छैन पानी, बर्खामा चाहिँ आउँछ, हिलेबाट आउँछ, हिले पाक्रिरहेको चुम्बाङको पानी बगेर आउँछ।
हजुर। ए यस मुगा खोला भनेको यही हो है।
मुगा खोला यही हो।
तपाईँहरूले धेरैचोटि सुन्नुभयो होला।
यहाँदेखि उँधो भनेको लगभग यहाँ चाहिँ 5000 मुरीभन्दा बढी धान फल्छ होला हौ।
यता तल ए हो नि, यता तल तल त
यहाँभन्दा उँधो चाहिँ यस्तो हो यो ठाउँ।
तपाईँहरूले धेरै मुगा खोला
पाखरिबास नगरपालिकालाई पाल्ने धान फल्छ यहाँ यो खोलामा।
यति धेरै उत्पादन भएको ठाउँ हो यो। तपाईँले धेरैचोटि सुन्नुभएको होला मुगा खोला मुगा खोला भनेर। यो मुगा खोला हो जुन चाहिँ पाखरीबास र हिलेको बिचबाट बगेर यता तल मुगाको तल 7 नम्बर 8 नम्बर हुँदै बगेर तल अरुण नदीसँग मिसिएको छ। यो चाहिँ पारी देखेको चुम्बाङ हो, तपाईँलाई भनिहालेँ। एकदम रमाइलो छ, रमणीय छ।
अनि
सबैजना अवलोकन गर्दै हुनुहुन्छ।
होइन त्यो
स्विमिङ चाहिँ आज दह्रो हान्ने है, म चाहिँ हान्ने है,
अवलोकन गर्दै हुनुहुन्छ। स्विमिङ हान्ने हो दाजु?
म हान्ने है आज।
ल ल स्विमिङ हान्नुपर्छ है सबैजना भएर। ए नमस्ते नमस्ते।
कति माथि बसेर बस्नु त हौ अनि
यत्तिको रोइलो त हान्नु पऱ्यो। गङ्गादेवले पनि हान्छु भन्दैछ है, गङ्गादेवले पनि हान्छु भन्दैछ।
मेरो भिडियो चाहिँ राम्रो बनाउनु
ल यस्तो ठाउँ भयो भने ठिक छ। अब
के बोकेको हौ? खाना कहाँ छ?
हामी अब भुल्के देवीको मन्दिरको परिसर नजिक आइपुग्नु लाग्यौँ होइन। कस्तो आभास भइरहेको छ दाजुभाइको यात्रा आज होस् एकदम राम्रो भइरहेछ।
यो दाजुभाइको यात्रा चाहिँ चन्द्रमाको यात्रा हो होइन।
यस चन्द्रमाकै यात्रा हो नि दाजु।
अब हिँड्नुपर्छ यात्रा। यो हाम्रो आजको एक दिनको मात्रै होइन, निरन्तर निरन्तर बढिराख्ने यात्रा हो।
निरन्तर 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 चलिरहन्छ। हजुर
आज हामीले यहाँ आइपुग्छौँ भनेर सोचेको पनि थिएन, तर पनि अब मन साथ सहयोग, मन ढिलाइ सबैले गर्दाखेरि भाइ अगाडि जानुहोस् न हजुर।
सोचेको पनि थिएनौँ। साथीहरूको साथ सहयोग अनि मन दृढ इच्छा शक्ति। ओहो भाइ ल है बिस्तारै झर्दै गरौँ ल।
अनि यो यात्रा हाम्रो टुङ्गिँदैन।
साथ सफाइ पाइयो भने।
ल हुन्छ। के छ? ल यहाँ मेरो भाइसित पनि भेट भयो।
ठिक छ। हेलो, यहाँ दाइसँग धेरै पछि भेट भएको छ।
ल धेरै पछाडि भेट भयो। के छ भाइ, ठिक छ नि?
एकदम ठिक छ दाइ, एकदम ठिक।
ल अब आइपुग्नु भयो हामी भुल्के।
आज भुल्के बजार।
यो किनभने नि यो ऐतिहासिक बजार हो, ठाउँ हो, यो कुरालाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी सबैजना झरिरहेको छौँ। भाइ पनि झर्नुभएछ, हामीलाई एकदम धेरै खुसी लाग्यो। ल ल
यहाँ अब आयो आयो
कार्यक्रम स्थल आउनु आँट्यो।
हो, गुड गुड गुड।
आज ह्याप्पी न्यु इयरको दिन।
ह्याप्पी न्यु इयर हो नि आज त।
ह्याप्पी न्यु इयरको दिन ह्याप्पी लिएर
सबैभन्दा नि माथिबाट चाहिँ घर त्यही जहाँ हामीले त्यो डम्पिङ गरेको थियौँ नि।
त्यस्तै छ बाटो अलिक अप्ठ्यारो अप्ठ्यारै छ, र पनि हामीले अब पैदल यात्रा गर्नुपर्ने छ, किनभने पैदल यात्रा गर्नुको मजा बेग्लै।
हजुर हजुर आउनु।
केराले आज यस्तो गराइदियो।
दुईवटा हेमामालिनी छ नि त।
नातिलाई त बिगार्यो,
हो थाहा छ मलाई, यो थप्यो होला
रमाइलो भइरहेको छ, एकदम रमाइलो भइरहेको छ।
यो यही हो थप्यो होला।
सबैजनासित यात्रा गर्न पाइरहेको छु, एकदम रमाइलो भइरहेको छ। अब यहाँनिर सबैजना हुनुहुन्छ, आदरणीय दाइहरू हुनुहुन्छ। अब यही पल्लोपट्टि मात्रै हो, अब पुग्न पुग्न लाग्यो। यस हेरिदिइराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदै लगभग लगभग यो बगरमा आइपुग्यो। मुगा खोला बगर हो यो।
यस्तो यस्तो बाँझो राखेर त भएन नि त खेतहरू।
गङ्गादेव यो सबै बाँझो छ यार, होइन दाजु? फेरि त यहाँ त कति धेरै उब्जाउ हुने ठाउँ हो नि यो त, सबै बाँझो छ। मुगा खोलाको बगरमा आइपुग्यो अब हामी। त्यही नै हो है हामी पुग्न लागेको ठाउँ चाहिँ।
खै
यो चाहिँ मुगा खोलाको बगर है। मुगा खोला सट्टै यो बगेर गएर तर अरू नदीसँग मिसिएको छ। ल अब यो लगभग लगभग हामी अब यो भुल्के बजारमा आइपुग्न लाग्यो। भुल्के देवीको मन्दिर। दाजु भुल्के देवीको मन्दिर कहाँनिर भन्नु त?
यहाँ भुल्के देवीको मेन चाहिँ यहाँ हो। यो चाहिँ हो
ए ल, भुल्के देवीको मन्दिर यहाँ।
मेन मन्दिर चाहिँ यहाँ हो भुल्के देवीको।
हजुर हजुर, ए यहाँ हो
हजुर
भुल्के देवीको मेन मन्दिर चाहिँ।
अब जुत्ता पर्दैन। ल हाम्रो गौरव भाइ चाहिँ भुल्के देवीको दर्शन गर्दै हुनुहुन्छ। उहाँले हाँकेको ताकेको सबै साङ्गीतिक क्षेत्रमा सफलता मिलोस्। हाम्रो भुल्के देवीको मूल मन्दिर भनेको यहीँ हो।
यो अलिक
ल, मैले आज धेरै समयको प्रतीक्षा पछाडि, वर्षौँ पछाडिको मेरो इच्छा मनको चाहना भुल्के देवीको मन्दिरको दर्शन गरेको छु।
यहाँ अरू संरचनाहरू पनि तयार भएको छ नि।
सोचेको कुरा होस्।
यहाँ शिव मन्दिरहरू यहाँपट्टि, यहाँ चौतारी छ। यहाँ यतापट्टि चाहिँ एउटा नेचुरल स्विमिङ पुल छ। यसलाई चाहिँ अब प्राकृतिक रूपकै भन्नुपर्छ। यसमा
यो चाहिँ वडा नम्बर 8 र वडा नम्बर 10 जोडिएको सिमाना हो, वडा नम्बर 8 र वडा नम्बर 10 जोडिएको सिमाना भनौँ न।
8 वडा नम्बर 8 पर्छ। खोलाभन्दा पारी चाहिँ वडा नम्बर 10 हो, यता चाहिँ वडा नम्बर 8, पाखरिवास नगरपालिका वडा नम्बर 8 पर्छ यो पोखरीहरू। यस्तो छ। यहाँ हाम्रो कर्ण राई पनि आउँदै हुन्छ भिडियो गर्दै। उहाँ काठमाडौँ नेपाल के अरे धनकुटा काठमाडौँ सांस्कृतिक समाजका अध्यक्ष हुनुहुन्छ।
भिडियो पनि भयो भिडियो पनि भएछ।
उहाँ पनि यहाँ आइपुग्नु भएको छ र उहाँले पनि भिडियो गर्दै हुन्छ। यहाँ हाम्रो भूतपूर्व वडा अध्यक्ष पाखरिवास नगरपालिका वडा नम्बर 8 को हुनुहुन्छ र गौरव नारायण भाइ हाम्रो कलाकार, साङ्गीतिक क्षेत्रका हाम्रो मुगा पाखरिवास नगरपालिकाका नक्षत्र हुनुहुन्छ उहाँहरू।
कलाकार
उहाँ पनि काठमाडौँबाट आइपुग्नु भएको छ यहाँ। अनि यो तल एउटा बोर्ड राखिएको छ, यो चाहिँ
यो मेन चाहिँ कुन हो? यो हो
यो हो मेन भुल्के देवी भनेको यहाँ हो।
होइन, ठिक छ।
कहाँ छ धारा पानी उम्रिने ठाउँ? ए हो,
यहाँ यसो
ए यहाँ पनि रहेछ नि एउटा मन्दिर। ल,
होइन, यो चाहिँ खास चाहिँ पानी यता बग्छ कि
यो यहीँ लाउनु हुन्न पाएको
होइन, भएन, ठाउँै भएन। मैले भनेको पर लगाऊ भनेको त्यहाँ
यो यस्तो हुन्छ अरे कि मैले सुनेको नि, यो ठ्याक्कै यस्तो मुखैमा पाइप लगायो भने चाहिँ पानीको जुन हुनुपर्ने नि शक्ति त्यो हुँदैन अरे।
यो चाहिँ पानी उम्रिने ठाउँ रहेछ। यहाँ चाहिँ
त्यस्तो हुन्छ अरे मैले सुनेको। अब त्यही त जहिले लगाए पनि नलाउनु भन्छन् कि यसरी, कि त कुलो बनाएर अलिक परसम्म लगेर
यो त पोहोर त लगाएको। अब तपाईँको
यसलाई चाहिँ यसो गरौँ न, यसलाई कुलै बनाएर ल्याइदिउँ।
लाउनु, त्यस्तो भन्छ नै। अब कहाँसम्म सत्य हो है?
दुख्नुहुन्छ कि यो भनेको सुन्नु न, यो कम्पनीले नै लाएर गएछ, यहीँबाट यसो चलेर गएको थियो कि
यो ढलाई पनि हटाउनुपर्छ भाइ, यो गर्नु हुँदैन।
यहाँ चाहिँ नगर्नु पर्छ।
यो ढलाई चाहिँ अलिकति, किनभने यो देउता, प्राकृतिक देउताहरूको अगाडि चाहिँ भर्सक यस्तो अप्राकृतिक यो ढलाईहरू, सिमेन्टीहरू
ठाउँ संसार गरिरहन्छ।
भुल्के देवीको ठाउँमा चाहिँ गर्ने हो, यता चाहिँ वाल लाउनुपर्छ
यस्तो चिजहरू चाहिँ भर्सक है टच नगरेर दिँदाखेरि राम्रो भन्ने कुरा
ठेकदारहरूले
ओरिजिनल ढुङ्गाको वाल चाहिँ यो वरिपरि लाउनुपर्छ देवीको जस्तो।
बजेटको कुरा सुन्नु न,
बजेट त ल्याउनु पऱ्यो नि त।
राम्रो छैन।
कहाँ पोखरी सानो खनायो, यो मैले खनाएको होइन, छैन छैन, पोखरीको त थियो तर छैन कि बनाएको, यो ओडाले बनाएको अहिले
ल त उसको हो त्यो हो, तर यो पोखरी भनेको
यसको डिजाइन त यता
ए यो चाहिँ ओडाले बनाएको हो?
ओडाले
ए तपाईँ नै हो हुन त।
ओडा भने सबै तपाईँहरू नै हुनुहुन्छ।
हातबाट चाहिँ आज मेयर उपमेयरलाई हामीले निम्तो गरेका छौँ वडाको तर्फबाट, उहाँहरू आउँदै हुनुहुन्छ।
को को उपस्थित हुनुहुन्छ?
फेरि एकचोटि आज यहाँ के चाहिँ के के चाहिँ हुन्छ तपाईँहरूको यो मन्दिर?
आज यहाँ चाहिँ अब शिवलिङ्ग स्थापना भएको छ।
हजुर
यहाँ यो प्रदेश सरकारबाट यो स्थापना भएको थियो।
हजुर
त्यसलाई चाहिँ हामीले आज पुनः भगवान्लाई चाहिँ पूर्ण भगवान् बनाउनको लागि प्राण प्रतिष्ठा भन्ने एउटा विधि हुँदो रहेछ ब्राह्मणद्वारा, त्यसलाई चाहिँ आज हामी गरिराखेका छौँ यहाँ।
हजुर हजुर।
र उद्घाटन यो प्रदेशबाट परेको पैसा हो।
यो परदेशबाट के के भन्नुभयो?
यहाँ कति पऱ्यो?
ए ए ए प्रदेश सरकारबाटै आएको हो?
यहाँ चाहिँ झन्डै तपाईँको यो 1 करोड लगभग माथि आएको थियो, तर तपाईँको यो ठेकेदारले 60-64 लाखमा त्यस्तो यो ठेका पारेर यो निर्माण भइसकेको एक वर्ष अगाडि, एक वर्ष हजुर।
ए ए ए हजुर। अनि यो बजार चाहिँ नि यहीँ बजार लाग्ने हो कि यता माथि बजार चाहिँ लाग्ने हो? खास यो दुईवटा कुरा।
यो बजार चाहिँ पहिला त यो सेरोफेरीमा लाग्थ्यो, साथीभाइ भेला हुने खाने गर्नुहुन्थ्यो, रमाइलो बजार चाहिँ लागिराखेको मेला एउटा जस्तो यसो खुसियाली बाँड्ने थलोको रूपमा चाहिँ प्रयोग भइराखेको धेरै पहिलेदेखि नै, भनौँ 30 वर्ष पहिलेदेखि नै।
हजुर हजुर। ए ए हजुर
तर बिचमा द्वन्द्वकालले अलिकति समस्या आएको थियो र पनि साथीभाइहरू भेला हुने, पूजापाठ गर्ने, नुहाउने, यो माघे सङ्क्रान्तिमा गरिराख्नु भएको छ, अहिले पनि भइराखेको थियो।
हजुर हजुर
र आजको दिनमा पनि साथीभाइहरू एउटा खुसीको रूपमा भेला हुने, तर वडाले चाहिँ एउटा मेलै लगाउने, एउटा कुनै गर्ने प्रोग्रामै राख्ने भन्ने कुरा चाहिँ छैन।
हजुर। ए
हामीले प्राण प्रतिष्ठान गर्ने, पूजापाठ गर्ने र उद्घाटन गर्ने कार्यक्रम हो।
ए हजुर हजुर हजुर। ए ए हस् हुन्छ अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो हाम्रो पाखरिवास नगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू गणेश राईज्यू। भुल्के पानी बचाउ सङ्घर्ष समिति पाखरिवास नगरपालिका वडा नम्बर 8 र 10 तपाईँहरूको तपाईँले सर हेर्नु होला। मन्दिर दर्शन गर्छु।
ए नमस्ते हजुर, नमस्ते। ल यो चाहिँ अब भुल्के देवी मन्दिरको परिसर वरिपरि धेरैजना भक्तजनहरू र सानो सानो बजारमा केही कुरा पाक्दैछ हाम्रो लागि, प्रसादको लागि केही कुरा पाक्दैछ। सबैजना उपस्थित हुनुभएको छ। यहाँ सानो सानो बजार पनि लाग्ने कुरा भएको छ, उहाँहरूले सामान पनि लिएर आउनुभएको छ। सानो एउटा स्विमिङ खेल्नको लागि भनौँ न, प्राकृतिक स्विमिङ खेल्नको लागि ठाउँ बनाइएको रहेछ। एकदम राम्रो छ है। यो चाहिँ मुगा खोला, त्यसरी मुगा खोला बगेर अरुण नदीसँग मिसिएको छ।
ल ल ल, चिसो पानीमा डुबुल्की मार्ने रे।
मैले ल यो चाहिँ भुल्के देवीको मन्दिर उद्घाटन भन्ने चाहिँ मन्दिरको उद्घाटन हो। हामी सबैजना उपस्थित भएको छौँ र हाम्रो सम्मानित मेयर उपमेयरज्यू आएर यो मन्दिरको उद्घाटन गर्ने भन्ने कुरा भएको छ। हामी केही समय पछाडि हाम्रो मेयर उपमेयरज्यूको हातबाट यो मन्दिरलाई उद्घाटन गर्नेछौँ। केही यो उद्घाटन गर्नेछौँ। केही चाहिँ निर्माणको कामहरू पनि पुरा भइसकेको छैन। यहाँ उहाँहरूले के को कुद्न लाग्नुभयो यहाँ हजुरहरूले?
हजुर, यो शिला राख्नुलाई।
यस्तो बनाउनु भएको रहेछ, त्यो पनि बनाउनु भएको छ।
त तिमी 3 बजी आएको होइन कि?
राख्न लागिराख्नु भएको रहेछ उहाँले। हजुरहरूले हेर्न सक्नुहुन्छ अध्यक्षज्यू,
म 4 बजी आयो होला। 3 बजी त यही थियौँ त हामी बाबा।
उपप्रमुखज्यू, प्रमुखज्यू, हजुरहरूले आफै पनि यो कुरा हेर्नुहोला। अब यो चाहिँ भुल्के शिवालय मन्दिरको उद्घाटनको लागि हाम्रो बाजेहरूले पूजा गरिराख्नु भएको छ। अब यो उद्घाटन हुनुको लागि के समय मात्र बाँकी छ।
ओम स्थिरो भव पितङ्गा वासुदेव पिरानीको पानीले सत्य आह्वान गर्नु। ओम नमस्ते अनन्ताय सहस्रमूर्तये सहस्रपाद शिरोरुभावे सहस्रमणि पुरुषाय सहस्र सहस्रकोटि विभूतिलाई उगिदारण आसन सर्पेन्द्री कर्म साक्षी दीपनारायण पाद्यम पानी चढाउनु। त्यो दुनाको पानी अर्घ गरेर राख्नु त्यो सबैको परबाट।
यो पल्लोबाट
आश्रम समर्पयामि पाद्यम समर्पयामि अर्घ्यम समर्पयामि आचमनीयम समर्पयामि स्नानं पञ्चामृत स्नानं आचमनीयम शुद्धोदक स्नानम। अब चन्दन अक्षत फुल राख्नु। सर्वभूताक्षतम दाक्षत पुष्पं नानाविध फल पुष्पाणि धूपम दीपम नैवेद्यम समर्पयामि। कर्म साक्षीले ओम दीपनारायण भन्छ फुलले नमस्कार गर्नु। एउटा पैसा पनि राख्नु।
यो चाहिँ भुल्के शिवालय मन्दिरको उद्घाटनको लागि उहाँहरूले पूजा गरिराख्नु भएको छ।
हिरण्य गर्भ गर्भ समयमा बीजम विभाव पुण्य फलम दमत शान्तिम प्रयच्छमे। ओम नमो नमो कमलनाभाय नमस्ते जनसाइने नमस्ते केशव नमस्ते वासुदेव नमस्ते वासुनाथ वासुदेव वासुनाथ न सर्वभूता विनाशिनी वासुदेव नमस्तुते।
अब यहाँ हाम्रो मेयरज्यू उपमेयरज्यू आएर यसलाई उद्घाटन गर्नुहुन्छ। यो चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 8मा रहेको छ, मुगा खोला रहेको छ।
शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम कर्मणम साक्षी रूपस्तु दीप।
देखिएन, फेरि कपडा नपुग्ने रहेछ। अनि यो बिचबाट गरियो भने मात्रै कपडा पुग्छ।
ए हो, ए नमस्ते नमस्ते।
ल नमस्कार नमस्कार नमस्कार
ए ल हाम्रो सदस्यज्यूहरू चाहिँ
अहिले बेला भएको छैन
कहाँबाट बल्छ त बत्ती?
बजारमा फेरि अब यो फेरि यो केराको रक्सी यो अन्त यस्तो मजाको घरमा राख्नुभएको छ। अब यो गाउँघरमा यस्तै हो।
माइला काका माथिको ल्याउनु पर्ने यहाँ।
यो खाँदैछौँ केराको। हामी चाहिँ यो फेरि बजारमा आएर फेरि केराको रक्सी नै खान लागेको छौँ। यहाँ सानो नेपाली छ टिक्क परेको, यहाँ बसेर अब हामी केराको रक्सी खान्छौँ, किनभने अब गाउँघरमा यस्तै हो खाने चिजहरू भनेको। अब हाम्रो यस शिवालय मन्दिर, भुल्के शिवालय मन्दिरको उद्घाटन हुन लागिरहेको छ।
राष्ट्रगान पछाडि स्वागत, स्वागत पछाडि मात्रै दिने क्या उद्घाटन।
प्राण प्रतिष्ठा उद्घाटन तथा वैशाखी मेला सञ्चालन कार्यक्रम 2081। म सरस्वती कार्यक्रमलाई औपचारिकता दिन चाहे। सुरुमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि पाखरीबास नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री गजेन्द्र बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाखरीबास नगरपालिका नगर प्रमुख आदरणीय श्री ज्ञानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी सामाजिक व्यक्तित्व गङ्गा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई म जोड्न चाहे सरस्वती पाखरीबास नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री देवेन्द्र गुरागाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अध्यक्षज्यू हजुर
यसैगरी पाखरीबास नगरपालिका 8 नम्बर वडाका निवर्तमान वडाध्यक्ष श्री सीताराम राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाखरीबास इलाका प्रहरी कार्यालय पाखरीबासकै असै साहब जयबहादुर तामाङज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी पाखरीबास नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री हेमबहादुर गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
यसै गरी 8 नम्बर वडाकै सदस्य श्री गङ्गादेव राईज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी पाखरीबास नगरपालिका वडा नम्बर 9 का वडा सदस्य मदन आलेज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्री सरस्वती मावि घामेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लालबहादुर गिरीज्यूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, शिक्षक साथीहरू, कलाकार र यसै क्रममा धनकुटा काठमाडौँ सांस्कृतिक समाजका अध्यक्ष श्री पर्ण राईज्यूलाई पनि यथास्थानमै अतिथि आसनको लागि अनुरोध गर्दछु।
दिनु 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 दिनु
मैले यहीँबाट गरेँ।
र सदस्य यसै धनकुटा काठमाडौँ सांस्कृतिक समाजका सदस्य गौरव नारायण राईज्यूलाई पनि अतिथि आसन ग्रहण गराउन चाहन्छु।
ल ल मैले नमस्ते गरेँ है हजुर।
भुल्के देवी मन्दिर तथा सिमसार संरक्षण समितिको अध्यक्ष गङ्गाराम राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी भुल्के देवी मन्दिर तथा सिमसार संरक्षण समितिका सचिव किशोर राईज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको अनुरोध गर्दछु। यसै गरी भुल्के देवी मन्दिर तथा सिमसार संरक्षण समितिको सदस्य जुद्ध बहादुर राई र प्रकाश राईज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पत्रकार साथीहरू, शिक्षक, अन्य शिक्षक तथा सामाजिक व्यक्तित्व हाम्रो मानबहादुर राईज्यू, उहाँले पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी तथा बुद्धिजीवी चिरञ्जीवी राईज्यूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहण गर्न चाहन्छु। उद्घाटन गरिदिनका लागि अनुरोध गरेँ। सबैले तालीले साथ दिनु।
त्यो माइक दिनु त, माइक माइक दिनु न, माइक माइक यो हजुरले यो पढेर सुनाइदिनु
पर्दैन गाडीमा समाउनु न, तपाईँ थिचिदिनु हो त टुप्पो, म यता थिचिदिन्छु अनि अब यसो म पल्टाइदिन्छु अनि मेयर साहबले पढ्नुहुन्छ नि।
झर्छ सर, छोडिदिनु तपाईँ, छोडिदिनु।
ल छोडिदिनु, अब छोडिदिनु।
ल धन्यवाद। प्रदेश सरकार र पाखरीबास नगरपालिकाको संयुक्त लगानीबाट निर्माण सम्पन्न पाखरीबास 8 श्री भुल्केश्वर शिवालय मन्दिरको प्राण प्रतिष्ठा सहित उद्घाटन सुसम्पन्न भयो। धन्यवाद।
तपाईँ अब रिबन काटेर सजीव साहब यो माइक्रोफोन आएपछि 6 नम्बर अध्यक्षज्यूलाई गराएर।
रिबन काटौँ।
नमः। श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुवर्णेन विलेपनम सुसदा चन्दनम प्रतिगतम। अब चढाइदिनु।
धनकुटा काठमाडौँ सांस्कृतिक समाजका सचिव, योभन्दा पनि एक कलाकार कलाकर्मी, पाखरीबास नगरपालिका वार्ड नम्बर 8 स्थायी निवासी उहाँ कलाकर्मी गौरव नारायणज्यूलाई आफ्नो केही कुराहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्नु भन्ने मैले लागेको थियो, तर हाम्रो यो साउन्ड सिस्टम र हाम्रो माइकको तालमेल नमिलेको कारणले उहाँले केही आफ्नो आउँदै गरेका केही नयाँ सिर्जनाहरू होलान् अथवा यो नयाँ वर्षको अवसर छ, केही शुभकामना सहित केही आफ्नो कुरा केही छन् भने राखिदिनु हुनका लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति आदरणीय वडा नम्बर 8 का अध्यक्षज्यू गणेश राईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पाखरीबास नगरपालिकाका प्रमुख ज्ञानबहादुर गुरुङज्यू लगायत सम्पूर्ण व्यासमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आजदेखि सुरु हुँदै गरेको 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुर माझमा म चाहिँ शुभकामना दिनको लागि मात्रै आएको। हजुरहरूलाई मेरो नयाँ सिर्जना, नयाँ त नभनौँ, बजारमा आइसकेको छ, त्यो सिर्जना थोरै पस्किन्छु। अब हजुरहरूलाई म केही मनोरञ्जन त दिन्थेँ, तर हाम्रो साउन्ड सिस्टम थोरै समस्या छ। झुकाएर झुक्दैन हाम्रो स्वाभिमानलाई, झुकाएर झुक्दैन हाम्रो स्वाभिमानलाई, फुटाएर फुट्दैन हाम्रो एकतालाई। झुकाएर झुक्दैन हाम्रो स्वाभिमानलाई, फुटाएर फुट्दैन हाम्रो एकतालाई। बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई। उदाइरहुन् लाली किरण, उदाइरहुन् लाली किरण, चेतनाको दीप जलाउने, जन्मिरहुन् नारीहरू शान्ति बुद्ध जन्माउने। हाम्रो हिमाल सगरमाथा सधैँ अटल राख्नलाई, फुटाएर फुट्दैन हाम्रो एकतालाई। बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई। म हजुरहरूको माझमा यति नै प्रस्तुत गर्दै नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you, thank you so much.
धन्यवाद। आज यस यो शिवालय समुद्घाटन कार्यक्रम एवं प्राण प्रतिष्ठानका अध्यक्ष महोदय एवं वडाध्यक्ष गणेश राईज्यू, त्यस्तै गरेर 6 नम्बर वडाका वडाध्यक्षज्यू र कार्यपालिकाका सदस्य साथीहरू र अन्य वडाका सदस्य साथीहरू र सम्पूर्ण यस प्राण प्रतिष्ठान उद्घाटन समारोहमा पाल्नुहुने वडा नम्बर 8, वडा नम्बर 10 र 3 र लगायत सम्पूर्ण यस मठ मन्दिरलाई आज वैशाख 1 गते नव वर्षको शुभ मुहुर्तमा हाम्रो वडा नम्बर 8 का वडाध्यक्षज्यूले आज वैशाख 1 गते शुभारम्भ उद्घाटन समारोह जुन कार्यक्रम यहाँ राख्नु भएको छ, विशेष गरिकन म वडा नम्बर 8 का वडाध्यक्षलाई विशेष धन्यवाद दिँदै र सम्पूर्ण यहाँ भक्तजनहरूप्रति पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनहरूमा मेरो हार्दिक हार्दिक यहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु। भुल्के आफैमा भुल्के यो एउटा धनकुटा जिल्लाकै नमुनाको रूपमा प्रकृतिले साथ दिएको, बास दिएको ठाउँ, यत्रो पानी जहाँ कि एउटा सानो सानो खोला खाल्सो मात्र होइन, शुद्ध पानी, विशुद्ध पानी हामी सबैको लागि, हामीलाई मिनरल वाटर बराबरको पानी खाइरहँदाखेरि अवश्य पनि हामी सबैमा एक प्रकारको मन तरङ्ग हुने, हामीलाई मन स्वच्छ हुने खालको एउटा हामीलाई त्यो वातावरण क्रिएट भएको अवस्था छँदैछ। तसर्थ यस भुल्के आज भन्दा धेरै वर्ष अगाडि नाम मात्रै सुनेको अवस्था थियो भने अहिले आएर भुल्केले यसरी रूप परिवर्तन, आमूल परिवर्तन गर्दै गरेको अवस्था छ। अहिले स्विमिङ पुल, नुहाउने धाराहरू, यहाँ प्राण प्रतिष्ठान शिवालयको मन्दिर भर्खरै मात्र बनेको अवस्था, यो लगभग 1 करोड 25 लाख 33 लाखको यो भवन।
उपस्थित यस कार्यक्रमको शोभा बढाइदिन पाइवास नगर पालिकाका प्रमुखज्यू प्रमुख अतिथिको रूपमा आउनुभएको छ। त्यसै गरी समाजसेवी गङ्गा गुरुङज्यू, त्यसै हाम्रा
ए नबढाउ नबढाउ।
सुरक्षाकर्मी पाइवास इलाकाका इन्चार्जज्यू, बुद्धिजीवीज्यूहरू र वडा सदस्यज्यू, मेरो सहकर्मी वडा सदस्यज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा नयाँ वर्षको 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण वडा नम्बर 8 वासी दाजुभाइ दिदीबहिनी साइन अनुसार सबैमा मेरो 8 नम्बर वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट मुरी मुरी शुभकामना दिन चाहन्छु।
ल, आज मैले तपाईँहरूलाई भुल्के शिवालय मन्दिरको उद्घाटन लगायत यो बजार हजुरहरूलाई देखाएँ। यो पाखरीबास नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। र आजको यही तपाईँहरूलाई दृश्य देखाउँदै, यो अवलोकन गराउँदै आजको यस मेरो भ्लगबाट म बिदा हुन चाहन्छु। र हजुरहरूले जे जति पनि यो भ्लगबाट जानकारी लिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भ्लग हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।